रेगा खाना खाँदा खाँदै हेर्ने, थालमा छोडेर टोयलेट गर्न गएर आएर फेरि खाना खाँदैछ कि हेर्नु त। गाइज, यहाँ हेर्नु न दिपाको अनुहार आज त, oh my God.
के भयो क्या आज नानीलाई?
स्यालेरी पैसा। अब मेरो माइली त फेरि त्यति गीत गाउँछ अहिले। गाइज, हामी आमा, छोरा, छोरी, दिपाको टाउको देखिरहेको छ, यस्तो हेरेर छ। तपाईँ पनि त गर्नु टाउको। देखिरहेको छ?
किन अनि मेरो नि?
गाइज, के लाग्छ तपाईँलाई, यो दिपा फर्स्ट हो होला? ल खै, 1 + 1 कति हुन्छ भन त?
0।
यस्ता त छ हालत अनि। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ जोस आधी काम, आधी भन्नाले पनि अब 12-11 बजिसकेको छ। आधी काम चाहिँ सक्यो, भिडियो एडिट गरेर सकेँ गाइज, एक्सपोर्ट हुँदैछ। अनि त्यसपछि नखराको वेयर हाउस जाँदैछ, यहाँ टक्क रेडी भएर होइन माया? अनि प्रजल, रेगा, अम्मु सब उनीहरू त काममा निस्किरहेको छ। अब दिदीले यता रुम पनि सफा गर्दै हुनुहुन्छ। अनि गाइज, आज हाम्रो दिदीको स्यालेरी डेट, स्यालेरी पैसा। अब मेरो माइली त फेरि त्यति गीत गाउँछ अहिले, पैसा पैसा करती है तू भन्दै। ल, आज दिदीको प्रसाद आउने दिन। धन्न फर्स्ट टाइम, धेरै पछाडि होला, फर्स्ट टाइम त नभनौँ, धेरै पछाडि होला टाइममा। त्यही पनि हिजो दिदीले भन्नुभएको, हिजो रेगाले खोइ के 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 मजाक मजाक गर्दै थियो, भोलि अनि के भन्नुभयो सम्झिनु, नत्र हामी जहिले बिर्सिने गाइज होइन। फेरि स्यालेरी फेरि टाइममा। ल, thank you दिदी, धन्यवाद नानी रे।
ए, धन्यवाद भन्नु पर्दो हो, आफूले कमाएको पैसामा।
गाइज, फेरि तपाईँहरूले फेरि ए यिनीहरूले त टाइममै स्यालेरी दिन्न भन्ने सोच्नु, त्यस्तो चाहिँ होइन है गाइज। एक दुई दिनमा त्यो
उहाँहरू काममा बिजी हुनुहुन्छ नि त, बिर्सिनुहुन्छ। अनि म बेला बेला फेरि म नि सम्झाउँछु, फेरि म आफूलाई अप्ठ्यारो लाग्छ कि।
दिपिकाको पनि कहिलेकाहीँ ढिला भएर आउँछ नि, दिदी मेरो स्यालेरी भनेर भन्छ नि होइन। अनि एक दिन दुई दिन, अनि त्यही त, दिदी अनि आज मेरो स्यालेरी भनेर यस्तो यस्तो भन्छ नि, अनि ठ्याक्क हामी सम्झिहाल्छौँ क्या।
ढिला भन्दा नि एक दिन,
फेरि त्यो फेरि ए दिदी दिन्न भने चाहिँ त्यस्तो चाहिँ कदापि नसोच्नु गाइज फेरि। गाइज, अनि हेर्नु न, यो कालो सिसा निकालेपछि त भित्रको पुरै वाङ्गै देखिन्छ होइन। हिजो लिटरली गाइज होइन, यति घामले पोलिरहेको थियो, यति घामले पोलिरहेको थियो नि, ओ my God. ठिक छ, अब देश जस्तो छ त्यही अनुसारले चल्ने त हो नि गाइज। अहिले चाहिँ 12:30 हुँदैछ गाइज, अनि स्टिल हामीले खाना खाएको छैनौँ। रेगा, म चाहिँ नुहाएर सकेँ, रेगा अघि आएको थियो, ठ्याक्क नुहाउन पसेको थियो रेगा पनि, फेरि काम भएर निस्किहाल्यो क्या। अनि स्टिल काम बाँकी छ। अब रेगा आइन्जेलसम्म म एकछिन डिराको हिसाब गरिसक्नु पऱ्यो, अनि खाना खानुपर्छ गाइज। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। रेगा आइसकेको छ। कहाँ छ है रेगा? ए, यो चाहिँ यहाँ लुकेर बसेको छ। अनि सब्जी आज अलिकति नपुग्ला नपुग्ला जस्तो भएर ड्याडीले यहाँ अन्डा बनाइदिइराख्नु भएको छ। ड्याडीले फेरि यहाँ अब स्पेसल अन्डा बनाउनुहुन्छ नि त गाइस, टक्क। ल, अब चाहिँ यति बनाइसके पछाडि खाना खानुपर्छ गाइस। अहिले चाहिँ 1:15 भइसकेको छ गाइस, अनि हामी अब बल्ल खाना खाँदैछौँ।
अब अलिकति दाल हाल अनि बल्ल तातो हुन्छ।
हाम्रो मालिक साप यता हुनुहुन्छ। मालिक, थोडा गाडी के भन्छ? अहिले चाहिँ दिउँसोको 3 बज्दैछ, अनि दिपा र म मार्केट जाँदैछौँ। टक्क हाम्रो यहाँ मेरो मायाको गेटअप हेर्नु क्या। अनि बाहिर पानी पर्ला जस्तो गरेको छ। पानी पऱ्यो नि ठिक छ, नपऱ्यो नि ठिक छ। हामी चाहिँ मार्केट जान लागेको थियौँ कि गाइज होइन, दिपा र म। अनि पानी पर्दै थियो, पानी परेपछि रेनकोट खोजेको गाइज, रेनकोट नै भेटेन भने। अनि रेनकोट नभेटेपछि हामी कारमा जाँदै थियौँ। अनि फेरि हाम्रो गल्ली तपाईँहरूलाई थाहा नै छ, त्यही नै लाग्यो क्या गाइज, 30-40 मिनट। अनि हामी गएनौँ। अनि त्यस पछाडि पानी बन्द भएपछि रेगा र म यता डेलिभरीमा निस्केको छौँ। गाइज, हामी चाहिँ घर पुग्यौँ टक्क लगाएर। माया? के छ हौ? मुयो? मुयो? मैले मकै ल्याइदिएछु। गाइज, दिपा अलिकति रिसा पनि छ मसँग। उठ न, मैले मकै ल्याइदिएछु कि। नखाने? कसम भने मिठो मकै ल्याइदिएछु त्यो दिदीकोबाट। उठ न प्लिज, उठ न के। उठ्स्यौ न मकै खान। अघि उता मार्केट जान लागेको थियौँ कि गाइज, अनि रेनकोट थिएन नि त। दिपाले अनि रेनकोट फेरि किन्दा किन्दै हामी फेरि हराहरै।
त्यही भएर ठिस्किरहेको छ दिपा, चित्त दुखाएको छ। यस्तै हुन्छ गाइस कहिलेकाहीँ रिलेसनसिपमा। उठी बक्सियोस् न, मैले मकै ल्याइदिएछ कि हजुरलाई। गाइज यहाँ हेर्नु न दिपाको अनुहार आज त, ओ my God.
के भयो क्या आज नानीलाई?
तपाईँले रेनकोट हराइदिएर।
म बोकेर लाएर हिँड्ने भए पो।
होइन बारे गाइस, कहिलेकाहीँ हुन्छ यस्तोमा। यी तिनवटा ल्याएको छु, कुन चाहिँ मिठो छ चाख। रेगा तैँले खाइसकिस्? कुन चाहिँ मिठो लाग्छ त्यो चाखेर। माया।
ताजा भए त गुलियो हुन्छ।
मैले त्यही ताजा नै हो दिदी।
यस्तो गर्नुपर्ने चाहिँ भाइ, एउटा छोडाएर चाखेर हेर्नुपर्ने रहेछ।
अँ मैले छोडाएर नि चाखेर नि ल्याएको।
ए
ट्राई गर न कुन चाहिँ, हेर नि कलिलो लिएर आएको छु कि माया। यो नभए यो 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 मिठो छ? त्यहाँ मिठो छ? हँ त्यहाँ हेर न हो, त्यहाँ अडियन्सलाई पनि हेर, यसो बोल। यो ट्राई गर न, यो मिठो छ कि? गाइज रिसाए पनि फेरि है त्यो फेरि हुन्छ नि, फेरि हाम्रो सम्बन्ध त फेरि खतरा हो नि फेरि। के खाने देख्नुभयो त रिस।
के आधा पानी म एकछिनमा यो खान्छु।
यो दिदीमा खान्छौँ आधा आधा।
भुटेको पनि खाने भन्दा खानु न बाबु, भोक लाग्यो भने खानु, तपाईँ के खानु भएको छ?
यो खान्छु मतलब कुन खान्छौ? कुन खान्छौ?
आधा गर्नु न, माथिको तपाईँ खाने, म तलको खाने।
होइन गर्नु न।
दुनियाँ मकै खाँदैछु गाइज भन न, यसो भ्लग बनाऊ यार माया। यी हेर तिम्रो लागि बारी बारी गरेर टिपेर ल्याएको हेर। हो यो साँच्चै भने हामीले टिपेर ल्याएको के, कलिलो गरिदिनु भनेको, अनि ऊ त्यहाँ छानेर ल्याउनुहोस् त भनेर अनि मैले आफै टिपेर ल्याएको।
बारीको आफै टिपेर ल्याउनु भएको।
गफ लाग्यो जस्तो लाग्यो होला, गफ चाहिँ होइन नि माया। माया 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 खै फेब्रिक ल्याएन हेरौँ रे गाइज। गाइज होइन पानी परेर सबै काम बर्बाद भएको छ। अनि अब रेनकोट थियो गाइज, रेनकोट पनि कता कता के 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 आज मार गाली खाएको छु आज दिपाको। आफै गाली गर्ने अनि आफै बुढोलाई गाली गरेपछि एकछिन पछाडि आफै रुने। यता पो रमाइलो छ त जिन्दगी त। तिमीले मलाई गाली गरेपछि त म पो रुनुपर्ने त।
तिमीहरू चाहिँ खास कता पुगेर आएको?
कहीँ न कहीँ कहीँ पुगेनौँ नि।
हँ?
आफ्नो रेनकोट त्यहाँ बाहिर फालेछ, त्यो पुरै कचरा बनिसकेको छ हेर्नु। अब हाम्रो रेनकोट हो कि कसको रेनकोट थाहा नै छैन। अनि गाडीमा जानु लाग्यो, यहीँ 40 मिनट लाग्यो ड्याडी, पानीको गाडी के के को गाडी। अनि छोरीको पनि तपाईँ जस्तै पारा सन्किहाल्यो। त्यस पछाडि अब 5 बज्नु लागेपछि त अनि फर्किहाल्यौँ हामी।
है त।
त्यही भएर के कसो माया, आर्मीको बुहारी पो हो भन न माया। अलिकति टाइममा के भने थाहा छ नि ड्याडी, अब 5 यहीँ बजिसक्यो, के गर्न चाहिने, घुमाउ गाडी भनेर भने होइन। अब टाइममा नपुगेपछि त्यस्तै त हो त बाउ छोरीको पारा।
कसले नुन हालेको यो?
आज मोबाइल चलाउँछ नि
मैले हालेको पछिदेखि।
रेगाले हाल्यो मैले ठिक्क हालेको थिएँ, रेगाले पछि लट्काइदियो कि।
तर त्यस्तो वाइल्ड त छैन हौ।
त
रेगालाई फेरि नुन कमी लाग्छ, त्यही भएर होला।
हो र?
ल
ल
नै एउटा मात्रै खाएँ मैले होइन, त्यति लागेन। अब खोइ अब अरू
ल ल ले त यो
लेगा
लेगा भन्छ एउटा ल
बुङ्गुर र मासुसँग ए मै खान मिल्छ।
बुङ्गुर र मै पोर्क मासु खाएपछि पछाडि होटेलमा दिन्छ त।
मिल्छ।
होइन, मासु खाएर त दही मही त ऊ हो खान्छन्।
ठिक छ हौ भातसँग त
ठिक छ त्यो बारे मैले पछि एउटा चाहेँ अनि नुन लाग्यो जस्तो भयो फेरि अनि हाल्नु।
कागती हालिहाल्यो त्यति
हाल्नेमा लगाइसकेपछि हामी खाना खान्छौँ टक्क। गाइज यहाँ एउटा रोमाञ्चक कुरा सुनाउँछु है।
बाधे जस्तो गरायो भन्छ।
के अरे ड्याडी?
अब टोइलेटबाट भर्खर हगेर आयो अनि त्यहाँबाट त्यहाँ आयो के गर्न।
के गाइज रेगा खाना खाँदा खाँदै हेर्नु थालमा छोडेर टोइलेट गर्न गएर आएर फेरि खाना खाँदैछ कि हेर्नु त। यो त बडो रोमाञ्चक मान्छे रहेछ त हौ यो त।
अलिकति झोल हालिहाल्नु। ऊ त्यो दादाको त्यो कता गयो?
यहाँ छ।
केही खाएकै छैन दादाले आज त।
झोल आज झन् ऊ हालिदिएको घेरागुडीमा।
घेरागुडी।
ल
हालेर तेल त खोज्छ त्यो।
झोल गेडागुडी हालेर।
तातै छ त हौ।
ततायो नि फेरि।
तताएको नि फेरि उमालेको।
आच्छी गरेर आएर फेरि खाइदिने।
अब त धेरै खान्छ।
अब त झन् दबाउँछ, अब त दबाउँछ।
कति हतार भएको यसलाई यति सिद्ध्याएर
यस्तो हो कि कहिले कसो पुरा चेप्छ नि त।
मजा होला यसलाई खलक्क पारेर अब फेरि भात खा बाबा।
देख्नु गाइज, हाम्रो परिवार कति यहाँ रमाइलो छ गाइज। अयो
खाने।
त अहिले एक लट अझै जाने होला।
खाने
कस्तो एक्कासी लाग्यो क्या।
त्यस्तै हुन्छ र तेल त।
जहाँ पनि आच्छी गर्छ मान्छे।
गाइज, मैले जिन्दगीमा एउटा कुरा चाहिँ बुझिसकेको छु, जसले पैसा कमाउँछ त्यसले च्यात्ते लुगा लाउँछ भन्ने मैले बुझिसकेको छु। इ हेर्नु त आमा, तर यो चाहिँ निशानी हो है गाइज।
मेरो छोरो यो खोल्दै भनिरहेको छ, यसलाई अति चिलाइरह। म यो बाहिरको कुकुरहरूले गर्दा हो कि कति औषधि खुवाउनु हो, माया लाएर आउँछ।
त्यही भएर दुब्लाइसकेको छ यो। यहाँ हेर्नु गाइज, हामी आमा छोरा छोरी दिपाको टाउको देखिरहेको छ, यस्तो हेरेर तपाईँ पनि गर्नु टाउको
मेरो टाउको।
देखिरहेको छ। आउनु यहाँ बस्नु, एउटा दुइटा हातले यसरी यसरी गराउँछु, गरिदिउँ।
पर्दैन मलाई।
गरिदेऊ न मम्मीलाई पनि गरिदेऊ भन्न मन लाग्छ होला तर।
होइन, म त त्यही हो के अरे उ एक टाउको चिलाएपछि त्यो पर्ने हुन्छ त छोरा।
कपाल पुरै
यस्तरी कोऱ्यो भने बस।
नि। नै तपाईँ मोटाइहाल्नु हो कि कसरी?
है, त्यही त लक्ष्मीले नि भन्दै थिइन् कि दिदी यो जिन्दगीमा कहिले नमोटाउनु मान्छे यहाँ आएर मोटायो भनेर भन्दै थिइन्।
हेर्नु गाइज,
आनन्द हो मम्मी, म पनि यहीँ आएर हो, यही घरमा मायासँग आएदेखि मोटाएको जस्तो छ।
तर होइन हामी सबैजना हो नि माया, हामी सबैजना के, मेरो पनि पेट लाग्ने, रेगाको पनि लाग्ने होइन।
त्यस्तै साह्रो हो, मेरो मायाको झन् कस्तो छाला मात्रै थियो कि, यस्तो तन्किन्थ्यो छाला मात्रै।
सब
यस्तो फुलाउने बेला नफुल्ने नि चुनु, यसको
अह
कहिले नफुल्ने
पनि त्यस्तै, मेरो पनि।
यस्तो मम्मी यो छाला छ नि, त्यो उसको मासु त यस्तो पक्का त हुँदै हुँदैन थियो छाला के त्यो
त्यही त पातलो, यस्तै
यस्तै, यही थियो, यही थियो, यस्तै थियो मम्मीको जस्तै।
हो यस्तै त्यो पेटको मासु पनि।
पातलो के।
यो भनेको गाइज सबैले एकअर्कालाई
एकअर्कालाई दिएको आनन्द हो।
त्यही।
दिएको आनन्द। गाइज अहिले यहाँ हाम्रो बस्नु ल, बत्ती फाल्छु यहाँ बस्नु ल। अहिले हामी यत्तिकै अब जहिले पनि अब सायद प्राय बुढाबुढीहरूको गफ चलि नै रहेको छ होला यस्तो यस्तो होइन। एकछिन यत्तिकै गफ हान्दै थिएँ कि, अनि तिमी फर्स्ट सेकेन्ड कहिले भएन भनेर सोधेँ मैले होइन, यो मलाई पनि थाहा थिएन कि। अनि फर्स्ट भयो भनेर भन्यो, अनि मैले भने कि भयो भनेर साँच्ची भयो भनेर भन्यो, नर्स फर्स्ट भयो अरे।
वान क्लाससम्म त गाउँकोमा त फर्स्ट नै हुन्थ्यो
अनि 2 3 4 क्लाससम्म चाहिँ सेकेन्ड भयो अरे। मलाई सेकेन्ड फर्स्ट सेकेन्ड भयो जस्तो त लाग्दैन यो केटी, त्यति जान्ने खालको त होइन।
त्यतिखेर हुन्थ्यौँ के माया। त्यस पछाडि एक क्लास जम्प भयो, 6 गयो, त्यस पछाडि बिग्रेको।
खै खै लु लु दन्ताले कल गरेर त सोधौँ।
लु सोध नि त, दन्ताले पनि के भनिदिरहेछ, लु सोध।
म यहीँनिर छु कि म कानको जाली फुट्ने जसरी नहोला त तिमी।
अनि तिमी किन अनि मेरो अनि के
गाइज के लाग्छ तपाईँलाई यो दिपा फर्स्ट हो होला? ल खै 1 + 1 कति हुन्छ भन त?
0।
यस्ता त हालत अनि हुन्छ नि, यस्ता हुन्छ फर्स्ट।
हो कति नै नजान्ने जसरी हेप्दिने अनि गाइज रिस उठ्दैन भने अलिक हेप्ने पनि एउटा सीमा हुन्छ नि त भाइ।
ए साइन्समा कति आउँथ्यो अरे भन त? 98 99 आउँथ्यो अरे के।
98। अब त्यो गाइज 4 5मा चाहिँ त्यस्तै हुन्छ कि त्यो हो, त्यहाँदेखि उता आउँदैन।
ल पानीले के, पानीको सिम्बल के भन त?
केही याद छैन।
ओ अब यस्ता मान्छेको उयो।
तिमी मेरो कस्तो मेरो बेइज्जत गर्नलाई भ्लग गरेको होइन त?
ल अक्सिजनको के भन त?
तिम्रो बाजे O2 H2 के O2 H2 चाहिँ I think water
ओ अझ त्यही पनि हेर्नु न आधी आधी के अझ
H2O।
अनि त्यस पछाडि अनि कार्बन डाइअक्साइडको भन त, कार्बन डाइअक्साइडको भन त,
मलाई प्लिज नसोध्नु, थाहा छैन त्यो त झन् थाहा छैन त्यो त।
प्लानेटको नेम कतिवटा हुन्छ भन त? लु ल जति आउँछ त्यति भन त, जति आउँछ त्यति भन न, जति आउँछ त्यति भन त, भन न प्लानेटको भन न, कति आउँछ त्यो उ त भन।
यो नराख है क्लिप भन्दा नि म त आउँदैन के। जुपिटर, भेनस अनि मिक्सस के के पनि होइन, सब आलु खान्छ।
मेक्सिको भनिदियो अब।
घोके घोकन्ते थियौँ के माया, बुक त पुरै रट्टा मार्थ्यौँ अनि बिर्सिहाल्छ नि, केही थाहा छैन गाइज मलाई त।
what is मेजरमेन्ट भन लु।
के सोधेको भाइ, के सोधेको यो त के हो?
यस्तो सिम्पल सिम्पल त आउँछ त। यस्ता मान्छे फर्स्ट हुन्छन् रे।
जाऊ त, त्यो मार्कसिट देखाऊ तिम्रो, हेरौँ।
अब त्यो 1-2 क्लास के माया?
गफ हेर्नु न केटीको।
अब कहाँ सम्झिनु, घोकन्तेलाई सम्झिँदैन क्या।
बरु म नर्सरी एलकेजी युकेजीमा चाहिँ होल फर्स्ट हुन्थेँ गाइस। के त्यो होल फर्स्ट हुन्थ्यो कि होल फर्स्ट हुन्थ्यो भाइ? मम्मीलाई सोध ल, साँच्ची भने भाइ।
ल, what is H2O?
What is H2 अरे? पानी, पानी नि। ल, मैले त जे भए पनि मिलाएँ नि। What is H2O? H2O means water. नै जे भए पनि नै नै, सुन न, सुन न, जे भए पनि होइन, डेडेरेस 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 it's called H2O भन्नुको सदा डाइरेक्ट मैले भनिदिइहालेँ, सकियो त नि।
Oh God! भन्यो खुबै।
ल, H2O भने वाटर त हो त नि भाइ। ल, मलाई सोध त लु।
What is H2O?
H2O is water.
Full definition.
Full definition त तिमीलाई नै आउँदैन नि, के सोध्छौ त?
अनि तिमीले मलाई सोधे होइन त, लु भन्नु पर्यो नि त सोध्ने मान्छेले त एन्सर।
ए भाइ, मैले त पानीलाई चाहिँ के भन्छौ? H2O।
What is photosynthesis?
Photosynthesis भनेको चाहिँ होइन, सनलाइटबाट घाम आउने अनि त्यस पछाडि मरेकोलाई फेरि त्यो उक्लिने, त्यसलाई नै फोटोसिन्थेसिस भन्छ।
इङ्ग्लिसबाट भन नि त, मैले सोधेको छु what is photosynthesis भनेपछि।
नै तिमीलाई आउँछ? तिमीलाई आउँछ?
मलाई त आउँदैन भाइ, आउँदैन।
तिमीलाई त नेपालीमा नि भन्न आउँदैन थियो होला। मेजरमेन्टलाई के भन्छ नेपालीमा, लु भन त।
नाप। तिमीले मलाई हेप्या भाइ।
ल, मेजरमेन्टको चाहिँ डेफिनेसन भन ल, मलाई त यो आउँछ।
बुढा बुढा भन्ने जात चाहिँ हेपिहाल्ने जात रहेछ यार।
नै, मलाई त आउँछ। ल ल, भन त, तिमी भन त, मेजरमेन्टको डेफिनेसन भन त, मलाई त आउँछ।
आउँदैन मलाई।
मलाई त फर्रै भनिदिन्छु म।
ल, what is measurement?
The comparison of unknown quantity and known quantity is called measurement.
यो बिचमा
A, unknown quantity with known quantity के।
ए आउँदो रहेछ केटोलाई तर।
हजुर भाइ, म त ट्यालेन्ट हो भाइ, म त जमानाको।
आमामामामा, what is computer?
तिमी कम्प्युटरको त झन् म त बादशाह हो गाइस, तर अहिले त धेरै कुरा बिर्सिएको छु। Computer is an electronics device that helps to enter data in introduction is called computer.
तिमी घोक्थ्यौ?
घोक्थेन म, बुझ्थेँ म, तर घोकन्ते त घोकन्ते थिएँ, तर कम्प्युटर चाहिँ बुझ्थेँ के।
म त घोकेर पनि फेरि दिमाग त, म धेरै फोन हेर्छु नि त, त्यही भएर सबै बिर्सिसक्यो।
ए ऊ भन्दा धेरै कम्प्युटर हेर्ने, स्क्रिन हेर्ने सानैदेखि म। अनि
अनि म चाहिँ खोइ खोइ कसरी बिर्सिरहन्छ।
तिमीले गफ हानेको, तिमी फर्स्ट सेकेन्ड थर्ड केही हुँदैन त्यो,
नो नो प्लिज भाइ, तिमीले मलाई हेपेको, तिमीले हेपेको हो मलाई।
केही होइन गाइस।
तिमी मलाई बेइज्जत गर्न नै यहाँ भ्लगमा के के क्वेसन सोधेको।
हाम्रो चाहिँ सबै काम सकियो गाइस। अहिले चाहिँ रातिको 12:30 बजिसकेको छ। अब चाहिँ सुत्नुपर्छ।
चाँडो सुत्ने भनेको गाई चाँडो सुत्न दिँदै दिँदैन, चाँडो हिसाब नै ल्याउँदैनन् एक त।
अब
मेरो त पारा सम्झिरहेको अब त।
देखिनु, रातिको 12 बजे नि मैले भने नि, दिपाको आँखा बन्द नभइन्जेलसम्म र बिहान नखोलिन्जेलसम्म मात्र आनन्द भयो। त्यस पछाडि त आँखा खुलेपछि त फेरि पटटटटटट कराकरै हो गाइस।
त्यसमा म चुपचाप लाग्छु भोलिदेखि।
मैले
तिमीलाई साइलेन्ट पनि त मन पर्दैन नि त।
चुपचाप चुपचाप लाग नै, मैले चुपचाप लाग, मैले चुपचाप तिमीलाई लाग भनेकै होइन नि त।
तिमीलाई म साइलेन्ट पनि त मन पर्दैन। आज कति साइलेन्ट भएको आज कति साइलेन्ट लाग्यो।
चुपचाप भाइ, चुपचाप पनि कस्तो खाले चुपचाप, त्यो त पुरै ठुस्केको रिसाएको जस्तो,
त्यस्तो चाहिँ हुँदैन ल भनिहाल्यो।
त्यस्तै हो।
राम्रो कम्प्लेट दिन्छ नि अहिले म।
सो ल, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथमा हेर्नेछु। Bye, take care,